हेलो एभ्रिवान, नमस्ते। फार्मा इन्फो नेपालको युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म नवीन आज पनि फार्मेसी अध्ययन सामग्री अन्तर्गतको यो भिडियो ल्याएर आएको छु। आउनुहोस्, यो भिडियो मास्टर इन्ट्रान्सका लागि, बी फार्मेसी लाइसेन्सका लागि, सेभेन्थ लेभल फार्मेसी अफिसर लोकसेवाका लागि, फार्मेसी सुपरभाइजरका लागि र भेरियस इक्जाम हस्पिटलहरूको इक्जामका लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र धेरै साथीहरूले फार्मा इन्फो नेपालको डेमो क्लासेस कस्तो हुन्छ भन्ने पनि उहाँहरूको जिज्ञासाको समाधान पनि यो भिडियोमा हुनेछ। आउनुहोस् सुरु गरौँ आजको क्लास हामी। र यदि कसैलाई फार्मा इन्फो नेपाल र म नवीन विष्ट र टिमबाट हुने कक्षा पढाएको मनपर्छ, जोइन गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ हाम्रो नम्बर दिएको छ 9868719471 को भाइबर नम्बरमा म्यासेज गरेर हामीलाई हाम्रो कक्षाहरू डाइरेक्ट जोइन गर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। अब यहाँ क्वेसन नम्बर 1 मा के भनेको छ भने नि कसैले पनि एक्सपायर्ड ड्रगलाई बिक्री वितरण गर्नु हुँदैन भन्ने प्रावधान कति नम्बरमा लेखेको होला ड्रग एक्टको सेक्सनमा भनेको छ। यहाँलाई थाहा छ ड्रग एक्ट 2035 मा आयो, यसको विभिन्न एमेन्डेन्टहरू भएको छ। लेटेस्ट एमेन्डेन्ट भनेको जुन चौथोचोटि 2082 सालमा भएको छ, यो पनि टिपेर राख्नुहोला। 40वटा सेक्सनहरू छन्, त्यो अन्तर्गत क्वेसनमा के भनेको छ भने एक्सपायर्ड ड्रग भनेको छ नि, हो, यसको आन्सर के हुन्छ त भन्दा सी। 30 सेक्सनमा चाहिँ के भनेको छ भने कसैले पनि एक्सपायर्ड ड्रगहरू बेच्न पाउँदैन भनेर भनेको छ। ट्रान्सपोर्ट पनि गर्न हुँदैन, एक्सपायर्ड ड्रगलाई प्रोडक्सन पनि गर्न हुँदैन है, सेल्स डिस्ट्रिब्युट पनि गर्न हुँदैन। भनेपछि 29मा के लेखेको होला त भनेपछि कुनै पनि मेडिसिनमा चाहिँ एडल्टेसन गर्न पाइँदैन है, एडल्टेसन गर्नु हुँदैन, औषधि जस्तै हो भनेर बिक्री वितरण पनि गर्नु हुँदैन भन्ने लेखेको छ भने हेर्नु त यहाँ 1 आयो, 1 जस्तै आउने के पनि हो, यो आई पनि 1 जस्तै आउँछ, एल पनि 1 जस्तै आउँछ। भनेपछि फाइलिङ कम्प्लेन एगेन एडमिनिस्ट्रेटर भन्ने चिज चाहिँ ड्रगको सेक्सन 21मा। त्यसो भए 31मा चाहिँ के त यो पनि 1 जस्तै आयो, त्यही भएर ड्रगको क्लिनिकल ट्रायल है, क्लिनिकल ट्रायल औषधिको गर्नका लागि डिडिएबाट लाइसेन्स लिनुपर्छ भन्ने प्रावधान 31मा। सेड्युल चाहिँ कति हो त भन्यो भने 31को ठ्याक्कै उल्टो बनाइदिनु साथीहरू, 30 नम्बर सेड्युलमा चाहिँ लाइसेन्स लिने प्रावधान छ भनेर भन्नुपर्छ है। अरू सेक्सनहरू पनि छन्, जसरी 20 भन्यो भने 20मा के त 0 आयो, यता पावर अफ इन्सपेक्टर भनेर। र अर्को अब 37 र 38 सम्झिनलाई धेरै साथीहरूलाई गाह्रो होला। भनेपछि डी पहिला आउँछ कि पी पहिला आउँछ? डी पहिला आउँछ, अर्थात् डिपी अर्याल भनेर नेताको नाम पनि सम्झे हुन्छ। डेलिगेसन अफ अथोरिटी भन्ने 37मा आउँछ भने गभर्मेन्ट पेन्टी भन्ने चाहिँ 38 नम्बर सेक्सनमा आउँछ भनेर यसरी सम्झिन पर्यो। क्वेसन क्लियर भयो होला होइन त? ल फेरि हामी नेक्स्ट क्वेसनमा जान्छौँ है। नेक्स्ट क्वेसनमा हेर्नु त यहाँ धेरै यस्ता यस्तै झुक्किने खालको दिन्छ, त्यही भएर मलाई तपाईँहरूलाई क्लियर होस् भनेर। पिपिआई प्रोटोन पम्प इन्हिबिटर ड्रग्सहरू हामी ड्रग एक्ट अन जिआइटी अन्तर्गत पर्छौँ। त्यसमा हेर्नु त अब पिपिआईले कसरी काम गर्छ त भन्ने क्वेसन दिएको छ हामीलाई है। हाइड्रोजन पोटासियम एटिपेज पम्पलाई इन्हिबिट गर्ने हो कि है, सोडियम हाइड्रोजन एटिपेज पम्पलाई इन्हिबिट गर्ने हो कि, त्यसै गरी inhibitor of sodium potassium chloride को ट्रान्सपोर्टलाई गर्ने हो कि, त्यसै गरी चाहिँ के त है सोडियम च्यानललाई ब्लकेज गर्ने हो भन्ने चाहिँ यो क्वेसनमा हेरौँ त चारवटा अप्सन जे जे दिएका छन् उनीहरूको हरेकको आन्सर एकदमै इम्पोर्टेन्ट छ तपाईँको इक्जामका लागि। अब तपाईँले हेर्नु त एसिड के सोडियम चाहिएला त एसिडको लागि पक्कै पनि, त्यही भएर यहाँ हुने भएन। यो हेर्नु त यो चाहिँ हुने भएन भनेर जान्न पर्यो। त्यही भएर दिएको मध्ये है हाइड्रोजन पोटासियम एटिपेज पम्पलाई ब्लकेज गर्ने काम चाहिँ कसले गर्छ त भन्दा प्रोटोन पम्प इन्हिबिटर ड्रग्सहरूले, पिपिआईको मेकानिजम हो भनेर भन्न पर्यो। र एउटा अर्को इम्पोर्टेन्ट कुरो तपाईँहरूलाई मैले भनिदिएँ, यहाँनिर चाहिँ के भन्न पर्यो भन्यो भने लङ टर्म पिपिआई युज गर्दा चाहिँ भिटामिन बी टुवेल्भको डिफिसियन्सी हुन्छ भनेर भन्नुपर्छ है। ठिक छ, कुन भिटामिन भनेर आउँदैन। र अर्को भनेको चाहिँ कुन ड्रग युज गर्दा भनेर भन्ला है, मेटफर्मिन भनेर भन्नुपर्छ। ओरल हाइपोग्लाइसेमिक एजेन्टमा मेटफर्मिन युज गर्ने मान्छेलाई पनि भिटामिन बी टुवेल्भको डेफिसियन्सी हुन्छ भनेर भन्नुपर्छ हामीहरूलाई है। ठिक छ, बुझ्नुभयो। त्यसो भए बी के हो त भनेर भन्ला है, बीमा inhibition of sodium potassium ATPase pump चाहिँ है डिगक्सिनको मेकानिजम एक्सन। डिगक्सिन भनेको कार्डियाक ग्लाइकोसाइडभित्र आउने ड्रग, हामी प्लान्टबाट चाहिँ डिजक्सिन आउँछ है। अहिले अब धेरै युज हुने ड्रग्सहरू विभिन्न कन्डिसनहरूमा युज हुन्छ, आर्टेरियल फिब्रिलेसन है, ट्याकिकार्डियाहरू, भेन्ट्रिकुलर ट्याकिकार्डियाहरूमा पनि युज हुन्छ है। भनेपछि यो के त सोडियम पोटासियम एटिपेज जुन पम्प हुन्छ है, योलाई चाहिँ के त हाम्रो ब्लकेज गर्ने काम भनेको चाहिँ के को हो भन्यो भने मेकानिजम एक्सन डिगक्सिनको हो भनेर भन्नु पर्यो है। ल त्यसै गरी अर्को भनेको inhibition of sodium potassium chloride transport भनेपछि यो के को हो त भन्यो भने यो चाहिँ के त डाययुरेटिक्सको है। डाययुरेटिक्समा पनि हामी के भन्छौँ भन्यो भने लुप डाययुरेटिक्सहरू, डाययुरेटिक्सको मेकानिजम फुर्सेमाइडहरू हुन्छ नि, हो तिनीहरूमा फुर्सेमाइडको चाहिँ के भनेछौँ हामी मेकानिजम एक्सन के हो भन्यो भने यो को ट्रान्सपोर्टलाई ब्लकेज गर्छ भनेर भन्छ। त्यसै गरी ब्लकेज अफ सोडियम च्यानल भन्यो है, सोडियम च्यानल ब्लकेज गर्ने चाहिँ मेकानिजम एक्सन कसको हुन्छ भन्यो भने है जुन इन्फ्लक्स हुन्छ त्यसलाई चाहिँ ब्लकेज गर्ने चाहिँ केले गर्छ भन्यो भने फेनोटोइन भनेर भन्नुपर्छ है। फेनोटोइनमा चाहिँ के त सोडियमको इन्फ्लक्सलाई चाहिँ जुन हुन्छ त्यसलाई चाहिँ के त ब्लकेज गर्छ, जसले गर्दाखेरि इलेक्ट्रिक फाइल जुन हुन्छ सिजरहरूमा चाहिँ त्यो हुन पाउँदैन भनेर भन्नु पर्यो। क्लियर छ, बुझ्नुभयो यो चारवटै अप्सन है। कति इम्पोर्टेन्ट छ हेर्नुहोस् त, एक्जामका लागि झुक्किन्छ, त्यही भएर मैले यहाँ के त ल्याएर राखिदिएँ है। ठिक छ। ल अब अर्को, ल which inhibit the peptidoglycan cross linkage by the blocking the transpeptidase भनेको छ है। ट्रान्सपेप्टिडेजलाई पेप्टिडोग्लाइकोन भन्ने बित्तिकै बुझ्न पर्यो है। मेकानिजम एक्सन अफ एन्टिबायोटिक अन्तर्गत पर्यो, यो चाहिँ के त ड्रगले कसरी काम गर्छ भन्ने अन्तर्गत पर्यो त है। रिफाम्पिसिन भन्ने बित्तिकै आरएफ भनेर सम्झिनु भनेर भन्छु मैले है। आरएनए सिन्थेसिस जुन हुन्छ त्यसलाई ब्लकेज गर्ने काम चाहिँ रिफाम्पिसिनले गर्छ भन्यो भने है। भेन्कोमाइसिनले चाहिँ के त पेप्टिडोग्लाइकोन जुन हुन्छ है त्योभन्दा पनि के हुन्छ भन्यो भने सेलवाल जुन इलोङ्गेसन हुन्छ त्यसलाई चाहिँ के त ब्लक गर्ने काम गर्छ। जुन सेलवाल इलोङ्गेसन हुन्छ है, ठिक छ, त्यसलाई चाहिँ ब्लकेज गर्ने काम गर्छ भन्यो भने पेनिसिलिन भनेर भन्छौँ हामी है। पेप्टिडोग्लाइकेन भन्ने जुन चाहिँ इन्जाइम यसले चाहिँ के त गर्दाखेरि चाहिँ क्रस लिङ्केज हुने हो। जुन ट्रान्सपेप्टिडेज मेम्ब्रेनहरू चाहिँ हुन्छ एलडी एलडी भन्ने यस्तो चेन बनिरहेको हुन्छ नि, हो त्यो चेनलाई चाहिँ ब्लकेज गर्ने ड्रग भनेको पेनिसिलिन हो। त्यसमा पनि हामी के भन्छौँ भन्यो भने के भन्छौँ त भन्दा सेलवाल है, सेलवाल सिन्थेसिसलाई इनिबिट गर्ने ड्रग हो भनेर भनिराखेका हुन्छौँ हामी है। अर्को भनेको यो के त लिकेज, the membrane leakage भनेर भन्छौँ है। ठिक छ, मेम्ब्रेन लिकेज भन्ने आयो भने चाहिँ हामीले के भन्नु पर्यो भन्यो भने चाहिँ है के त कोलिस्टिनहरू पोलिमाक्जिनहरू चाहिँ भन्न पर्यो भन्यो भने भेन्कोमाइसिन भने चेनहरू लामो लामो चेन चाहिँ के त बन्न दिँदैन। क्रस लिङ्केज भन्यो भने पेनिसिलिन भन्न पर्यो। रिफाम्पिसिन भन्यो भने चाहिँ के त आरएनए सिन्थेसिस ब्लकेज भनेर भन्नु है त। बुझ्नुभयो होला। अब नेक्स्ट क्वेसन, ल फार्मास्युटिकल एनालाइसिसबाट पनि आयो है। पढ्यो भने सबै पढाइन्छ, फार्मा इन्फो नेपालमा सजिलै तरिकाले पढाइन्छ विथ मिनिमम फी। एउटै इक्जामबाट धेरै इक्जाममा चाहिँ के त पास गर्नका लागि फार्मा इन्फो नेपालको क्लासहरू जोइन गर्न सक्नुहुन्छ, जसका लागि 9868719471को भाइबर नम्बरमा म्यासेज गरेर जोइन गर्नुहोस् है त। ल अब टाइट्रेसनतिर जाउँ हामी। Which of the following is the most commonly use as indicator in redox titration भनेको छ है। Acid base, redox, complexmetry है, ठिक छ, नन एक्वस विभिन्न आउने भयो। ल अब मैले यहाँ डिटेल भन्छु, थाहा छ सबैलाई। रिडक्स टाइट्रेसनभित्र चाहिँ हामी के भन्छौँ भने नि स्टार्च इन्डिकेटर चाहिँ युज हुन्छ भनेर भन्छु है, ठिक छ। अरू पनि अब केएमएनओ फोर पनि युज हुन्छ, नहुने होइन, तर यहाँ दिएको मध्ये स्टार्च भन्छौँ भने यो फेनोफ्थालिन मिथाइल ओरेन्जहरू चाहिँ हामी के त एसिड बेसको टाइट्रेसनमा चाहिँ युज गर्छौँ भन्ने। त्यसै गरी क्रिस्टल भाइलेट भन्ने छ, जुन चाहिँ के त हामी है नन एक्वसको लागि है न्याप्थालिनहरू, क्रिस्टल भाइलेटहरू है, यो चाहिँ के त हामी के का लागि भन्यो भने नन एक्वसको लागि, नन एक्वसमा युज हुने सल्भेन्ट पनि जान्न पर्यो हामीहरूले है त, ठिक छ। यिनीहरू एसिड बेस टाइट्रेसनमा हो भन्यो भने है यो चाहिँ रिडक्समा आयोडोमेट्री भन्ने सुने होला। अब एसिड बेसबाट के त रिडक्सबाट जस्तै भिटामिन सीको है फेरस सल्फेटहरूको हामी प्यारासिटामोलहरूको चाहिँ यो मेथडबाट चाहिँ के त टाइट्रेसनहरू भइरहेको हुन्छ है। ल अब हामी नेक्स्ट क्वेसनमा है, ठिक छ। ल युभी स्पेक्ट्रोफोटोमेट्री भन्ने आउँछ, हामी यसको डिटेल चाहिँ पढाउँछौँ क्लासमा पनि, सजिलो विद्यार्थी साथीहरूलाई, इन्स्ट्रुमेन्टेसनमा पनि गाह्रो भइरहेका साथीहरूलाई हामी इजी तरिकाले पढाउँछौँ है। त्यसमा चाहिँ अब युभी स्पेक्ट्रोफोटोमेट्रीको के हो त भनेको है, ठिक छ। धेरै जस्तो झुक्किन्छन् यसमा पनि, यो सजिलो क्वेसन छ, झुक्किन्छन्, तर यसलाई डिटेलमा हामी झुक्किने हामी भनेको यो एइएस भन्ने भयो, एएएस भन्ने भयो है। ई आयो भने त एइएस भने इमिसनमा हो भन्यो भने यो एएस भने चाहिँ के त एब्जर्प्सनमै हो भन्न पर्यो। एटोमिक एब्जर्प्सन स्पेक्ट्रोफोटोमेट्री भन्छ भन्यो भने यो इमिसन हो, हो, त्यही भएर यो इमिसन हो भन्न पर्यो। अर्को पनि हुन्छ है। त्यसै गरी पार्टिसन भने चाहिँ के त हामी पीबाट पार्टिसन, पीबाट पेपर, पेपर क्रोमाटोग्राफीमा चाहिँ हामी के हो त प्रिन्सिपल भन्यो भने पार्टिसन भनेर भन्छ। पार्टिसन कोएफिसिएन्ट भन्ने सोलिबिलिटीमा नि सुन्या होला, लिक्विड लिक्विड क्रोमाटोग्राफीमा पनि हुने भयो प्रिन्सिपल है त। ल अर्को यो एड्जर्प्सन भन्ने, एड्जर्प्सन भन्ने चारकोलमा पनि सुन्या होला है। त्यसै गरी के त थिन लेयर क्रोमाटोग्राफीमा पनि सुन्या होला, एड्जर्प्सन हुन्छ, एड्जर्प्सन हुन्छ भनेर है। र योमा चाहिँ के हो भन्यो भने युभी स्पेक्ट्रोफोटोमेट्रीहरू त्यसै गरी आइआरहरू भनेको चाहिँ यिनीहरू चाहिँ एब्जर्प्सन स्पेक्ट्रोस्कोपको इक्जाम्पल हो भनेर भन्नु है। सो हामी के भन्न पर्यो त भन्दा युभी स्पेक्ट्रोफोटोमेट्री के को प्रिन्सिपलमा भने ल्याम्बर्ट बियर भन्छौँ हामी जुन भन्यो भने है, यसमा चाहिँ के त एब्जर्प्सन हो भनेर भन्न पर्यो है त। बुझियो होला क्लियरली, ठिक छ। ल जसले क्रोमाटोग्राफी बुझ्नु भएको छैन जोइन अस, डिटेलली हामी पढाइदिन्छौँ सजिलै। ल अर्को एकदमै इम्पोर्टेन्ट भनेको which types of stomata commonly found in digitalis, एकदमै टाउको दुखाइ होला। यसका लागि फार्मा इन्फो नेपालको युट्युब च्यानलमा how to remember the stomata in easy method भनेर मैले भिडियो बनाएर हालेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। अब यहाँ डिजिटालिस आयो, पारासाइटिकको त एकदमै सजिलो छ, मैले विभिन्न चरणमा भनेको छु। पिएससी पारासाइटिक स्टोमाटा भनेको सिन्ना र कोका हो भनेर भन्ने है। त्यसै गरी डायसाइटिक्स भन्यो भने मेरो दाइले टिभीएस बाइक किन्यो भनेर सम्झिनु भनेको थिएँ मैले है। त्यसै गरी अनिसले के त बिडिएस पढेर मेरो दाँत है मेरो टिथ बनाइदिन्छ भनेर सम्झिने भनेको थिएँ। त्यसै गरी एनोमोसाइटिक भने चाहिँ के भनेको थिएँ भन्यो भने मैले नो इन्ड here, no के त इन्ड here भनेर भनेको थिएँ, नो इन्ड here, अब यहीँ इन्ड गरौँ भनेर भन्छ हो। त्यही भएर डीबाट इन्डको डीबाट डिजिटालिस आउँछ र डिजिटालिस के को इक्जाम्पल हो भन्यो भने एनोमोसाइटिक टाइप्स अफ स्टोमाटा हो भनेर भन्नु पर्यो है। बेलाडोना धटुराहरू जुन स्टामोनियमहरू छ यिनीहरू चाहिँ के हो त भन्यो भने एनियोसाइटिक स्टोमाटाको इक्जाम्पल हो भनेर भन्नु है। तुलसी भाषाकाहरू चाहिँ डायसाइटिक स्टोमाटाको इक्जाम्पल हो भनेर भन्नु पर्यो। बुझ्नुभयो, सजिलो तरिकाले बुझ्नुभयो होला है। सोधिदिन्छ यो इक्जाममा सिन्ना कुन हो भनेर भन्दैन, त्यही भएर हामी के त digitalis is belong to anomocytic types of stomata भनेर भन्न पर्यो है। ठिक छ। ल मजा आइरहेछ नि पढ्न, मजा आइरहेछ कि छैन? छ कि छैन? खै खै लेखौँ लेखौँ। ठिक छ, अहिलेसम्म बुझिया छ? बुझिया छ भन्यो भने तपाईँहरू पनि जोइन गर्नुभएको छ, ठिक छ, त्यसका लागि धेरै धेरै धन्यवाद। र तपाईँहरूको साथीहरूलाई नि जोइन गर्न भन्नुहोस्। त्यसपछि हामी के त अगाडि बढ्छौँ, जसले गर्दा सबैलाई फार्मेसी मेड इजी, जसले गर्दा सबैलाई पढ्नलाई सजिलो होला। ल हेर्नु त, झुक्किने खालको टाइप्स अफ ट्रान्सपोर्ट, जहाँ चाहिँ के त drug molecule dissolve in the aqueous medium at the absorption site move through the solvent through the pore। अर्थात् पोर ट्रान्सपोर्ट भनेको कुन पनि हो या भन्न खोजेको हो नि, पोर ट्रान्सपोर्टलाई पोर्सहरू चाहिँ बनेर ड्रगहरू चाहिँ ट्रान्सपोर्ट हुने मेकानिजम तिनवटा टाइपको हुन्छ हाम्रो मेकानिजम है। ठिक छ, त्योभित्र पनि के त हामी प्यासिभ भनेर भन्छौँ, प्यासिभमा पनि विभिन्न इक्जाम्पलहरू छन्। त्यसपछि एक्टिभ भन्ने भयो है, त्यसमा पनि विभिन्न इक्जाम्पलहरू छन्। ठिक छ, पोर्स ट्रान्सपोर्ट भन्न खोजेको हो यहाँ। पोर्स ट्रान्सपोर्टलाई हामी है कन्भेक्टिभ ट्रान्सपोर्टको भनेर पनि भन्न सक्छौँ है। यो यसको इक्जाम्पल यही नै हो। आन्सर चाहिँ के त के हुन्छ भन्यो भने डिजल्भ भएर चाहिँ ट्रान्सपोर्ट हुने हो र पोर ट्रान्सपोर्ट पनि भनेर भन्ने भयो। अर्को नाम के पनि हो भनेर भन्यो भने फेसिलिटेट भन्ने अर्को हाम्रो के त फेसिलिटेट गर्छ, जसरी भिटामिन B12 पनि हामी के त फेसिलिटेट डिफ्युजनबाट चाहिँ के त हुन्छ भनेर भन्छौँ, ट्रान्सपोर्ट हुन्छ है, फेसिलिटेट गर्ने हो भने। एक्टिभ ट्रान्सपोर्टमा चाहिँ हाम्रो के त ग्लुकोजहरूको पनि हुन्छ है, जसमा चाहिँ हामी के त इनर्जी चाहिन्छ भनेर भन्छौँ। प्यासिभमा त मजाले माथिबाट तल जाने भयो भन्यो भने एक्टिभ ट्रान्सपोर्टमा चाहिँ हाम्रो इनर्जी चाहिने भयो, लोबाट हाईतिर जानु पर्यो भने नि ग्लुकोजहरूको इक्जाम्पल हो भनेर भन्नु पर्यो है। ठिक छ, यो चाहिँ के त डिजल्भ भएर भन्न खोजेको क्वेसनले के हो भन्यो भने है डिजल्भ भएर एउटा क्यारी के त सल्भेन्टसँग चाहिँ बोकेर जान्छ भन्न खोजेको हो। त्यसको आन्सर त थाहा छ, कन्भेक्टिभ ट्रान्सपोर्ट भन्छ भन्यो भने कन्भेक्टिभ ट्रान्सपोर्ट अर्थात् pore transport is also known as the के त कन्भेक्टिभ ट्रान्सपोर्ट भन्नु पर्यो। अर्को हाम्रो के त आयोन पेयरहरू है। ठिक छ, आयोनहरू चाहिँ ड्रगहरू कुनै कुनै ड्रगहरू ट्रान्सपोर्ट हुन सक्दैन, त्यही भएर त्यसले कम्प्लेक्स बनाउँछ है। ठिक छ, अनि कम्प्लेक्स बनाएर सट्टभित्र छिरिहाल्छ, जसको इक्जाम्पल के हो भन्यो भने propranolol। Propranolol is the also example of ion pair, त्योबाट चाहिँ के त ट्रान्सपोर्ट हुन्छ भनेर भन्नु पर्यो है। ठिक छ, बुझ्नुभयो? ल अब हामी नेक्स्टमा जान्छौँ फेरि। ल है, एनी वान कसैले, ल है, यो अब तपाईँहरूलाई जुनसुकैमा पनि गाह्रो भइरहेको छ पढ्नलाई, फार्मेसीको कोर्स जुनसुकैलाई पनि गाह्रो भएको छ भने नि तपाईँले जोइन गर्न सक्नुहुन्छ। जोइन गरेर आफ्नो जे गर्न पर्ने हो, पास गर्न पर्ने हो कि नाम निकाल्न पर्ने हो, जे गर्ने हो त्यसलाई सल्भ गर्नुहोस् है। ठिक छ। एनी वान जसले चाहिँ कुनै ड्रग जुन क वर्गको औषधि छ बेच्यो भने त्यसपछि चाहिँ के त डिस्पेन्स भइसकेपछि चाहिँ प्रिस्क्रिप्सनमा स्ट्याम्प लाउनुपर्छ, अलरेडी डिस्पेन्स है, अर्थात् प्रिस्क्रिप्सन फिल भनेर चाहिँ के त तपाईँले ठप्पा लाउनुपर्छ भन्ने प्रावधान कुनमा छ भनेको है। यो क्वेसन कहाँबाट आएको हो भनेर धेरैले नबुझ्न पनि सक्छन्। यो क्वेसन ड्रग स्ट्यान्डर्ड रेगुलेसन 2043 नम्बरको रुलबाट आएको। 10मा चाहिँ हामी औषधिको क्याटेगोरी जुन क ख ग भन्ने छ नि त्यो क्याटेगोरी छ भनेर भन्न पर्यो। त्यसै गरी रुल नम्बर 14 भन्नेमा चाहिँ के त नार्कोटिक ड्रगहरूलाई किप्ट सेफ प्लेसमा है, किप्ट सेफ प्लेसमा चाहिँ राख्नुपर्छ भन्ने प्रावधान छ भन्ने। त्यसै गरी नार्कोटिक ड्रगहरूलाई बेचिहाल्यो भने पनि त्यसको के त रेकर्ड राख्नुपर्छ भन्ने प्रावधान 15मा छ भन्यो भने है यो क्वेसनको आन्सर के हुने भयो त भन्दा है हामी के त कुनै पनि प्रिस्क्रिप्सनलाई डिस्पेन्स गरिसकेपछि स्ट्याम्प लाउनुपर्छ, नार्कोटिक ड्रगहरू बेचिसकेपछि डिस्पेन्स भयो अर्थात् अलरेडी फिल्ड प्रिस्क्रिप्सन भनेर भन्नुपर्छ भन्ने प्रावधान यहाँ राखेको है। ठिक छ। So correct answer of this question is D भनेर भन्न पर्यो है। ल अब अर्को ठिक छ, सालक्वास्की भनेर भने मैले, यसको प्रोनाउन्स मिस्टेक भयो भने त्यसका लागि क्षमा प्रार्थी छु। सालक्वास्की सजिलोको लागि है। कसका लागि आइडेन्टिफाई हो? आइडेन्टिफिकेसन टेस्टहरू फार्माकोग्नोसीबाट भेरियस इक्जाममा सोधिरहेको हुन्छ। सो यो के को टेस्ट हो भन्यो भने एन्थ्राक्विनोन ग्लाइकोसाइड भन्यो भने है सिन्ना, एलोई र रुहाब भनेर भन्नुहुन्छ। ए पछि जहिले पनि बी आउँछ। So Borntrager test is the identification test of के त एन्थ्राक्विनोन ग्लाइकोसाइड भन्न पर्यो है। यहाँ चाहिँ मैले धेरै निमोनिक्स भन्दिनँ नि, किनकि सबैले जानिहाल्छन्। त्यो निमोनिक्स सबैको सजिलो चाहिँ मैले क्लासमा भन्छु है। ठिक छ नि। ल अरूको निमोनिक्स भन्दिनँ है। ल ट्रोपेन अल्कोलोइड भनेको चाहिँ के त के हो त? एट्रोपा बेलाडोनाहरू भए। र ट्रोपेन अल्कोलोइडको लागि चाहिँ के त भेटौँ न साथी, भेटौँ न साथी भन्यो भने भिटी आयो भने भिथालमोरिन टेस्ट, र यहाँ पनि टी आयो भनेपछि ट्रोपेन अल्कोलोइडहरूको लागि भिथालमोरिन टेस्ट गरिन्छ। सापोनिन ग्लाइकोसाइडहरूको लागि फुम टेस्ट गरिन्छ, फ्युम टेस्ट र हेमोलाइटिक टेस्ट गरिन्छ भने स्टेरोइड्सहरू अर्थात् टर्पिनोइड्सहरूका लागि साल्कोलिनिक टेस्ट, एसबाट स्टेरोइड, एसबाट साल्कोलिनिक टेस्ट भनेर है त। बुझ्नुभयो, क्लियर भयो। अरू अरू अल्कोलोइडहरूका पनि विभिन्न हामीसँग चाहिँ सजिलो तरिका छ है त पढ्नलाई। ल अब a pharmacy service in which medicine are delivered directly to the patient area in hospital is called भनेर भनेको छ है। यो सेटेलाइट फार्मेसी भनेको चाहिँ के त विभिन्न तलाहरूमा चाहिँ जसरी OT pharmacy, ICU pharmacy, cancer pharmacy भनेर विभिन्न तलाहरूमा ब्रान्चहरू फार्मेसीको बनाएको हुन्छ नि, त्यसलाई चाहिँ हामी के त सेटेलाइट फार्मेसी भन्छौँ। आउट पेसेन्ट नर्मली ओपिडीमा बिरामी आयो जाँचेर लन्छ। इनपेसेन्ट फार्मेसी पनि भयो, इनपेसेन्ट बिरामीहरूका लागि दिनको लागि भन्यो भने यसमा करेक्ट इक्जाम्पल के हो त भन्दा बेड साइड फार्मेसी भन्छौँ। त्यही नै लगेर चाहिँ के त औषधि दिने भयो। डिस्चार्ज हुँदाखेरि या पेसेन्टलाई प्रोपर चाहिँ तपाईँहरूको के त है युज गर्नलाई सजिलो होस्, पेसेन्ट काउन्सिलिङ चाहिँ प्रोपर होस् भनेर इक्जाम्पल के हो, के त के भन्न पर्यो यो क्वेसनमा बेड साइड फार्मेसी भनेर भन्छ है। Different types of drug distribution हुन्छ। ल कस्तो लाग्यो त साथीहरू तपाईँहरूलाई हामीले पढाएको? यदि फार्मा इन्फो नेपालको क्लासेसहरू म नवीन विष्ट र टिमबाट हुने क्लासहरू, हाम्रा क्लासहरू तपाईँलाई इफेक्टिभ लागे भने तपाईँले हाम्रो क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। Pharmacy made easy with minimum fee Naveen विष्टको साथमा यहाँले पढ्न सक्नुहुन्छ। त्यसका लागि फार्मा इन्फो नेपालको क्लासहरू जोइन गर्नुहोला। जोइन गर्नका लागि यो दिएको नम्बरमा वाट्सएप या भाइबरमा म्यासेज गरेर डाइरेक्ट क्लासहरू जोइन गर्न सक्नुहुन्छ। यस्तै यस्तै फार्मेसी सम्बन्धित जानकारीमूलक भिडियो, अध्ययन सामग्री र अन्य जानकारीमूलक सामग्रीका लागि फार्मा इन्फो नेपालको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि तपाईँहरू सामु म अर्को नयाँ जानकारीमूलक भिडियोका साथ आउँछु। आजलाई बिदा हुन्छु। हस्त नमस्ते।